दर्शकवृन्द, आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको यति बेला वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण हुँदैछ। शपथ ग्रहण पनि सभापति रवि लामिछानेद्वारा शपथ ग्रहण गरिनेछ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको लर्को लागेको छ। यति बेला हरेक सांसद, हरेक मन्त्रीहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आउँदै हुनुहुन्छ। तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ। आज भर्खरै मात्रै पहिलो महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित भएका केन्द्रीय सदस्यहरू जो जति पनि हुनुहुन्छ उहाँहरूको रवि लामिछानेद्वारा शपथ ग्रहण हुँदैछ। त्यसैका लागि आज देशभरबाट जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरू शपथ ग्रहण गर्नको लागि आउनुभएको छ। तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। केन्द्रीय सदस्यको शपथ ग्रहण गरे पश्चाताप उहाँहरूलाई सभापति रवि लामिछानेले प्रमाणपत्र सहित घन्टी राखिएको एक फ्रेम दिनुभएको छ। यही विस्तृत रूपमा आजको यस बैठक, आजको यस शपथ ग्रहणको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री, त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद हरि ढकालहरूले आफ्ना भनाइहरू र पार्टीको आजको निर्णय के भयो भन्ने विषयमा भन्नुभएको छ। हेरौँ पुरा भिडियो।
हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुन हुँदैन विधान अनुसार नै। त्यसकारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो कार्यवाहकले सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी, सरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सह रजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनुभएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
आज पहिलो भागमा निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण भयो। त्यस पछाडि निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण भयो र त्यो बिचमा सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। जो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा शपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका तीनटा आयोगहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तीनटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो।
मनोनयनको जस्तो त्यो अधिकार चाहिँ सभापतिलाई नै हो, उहाँले गर्नुहोला, चाहे केन्द्रीय सदस्यको कुरा होस्, चाहे पदाधिकारीको अथवा प्रवक्ता, त्यो कहिलेसम्म टुङ्गिन्छ? तपाईँसँग त पक्कै पनि सल्लाह भयो होला, किनभने दोस्रो कार्यकारी पद तपाईँ हो।
होइन, यसमा यसलाई ढिला नगर्ने भन्ने कुरा भएको छ। तर अघि मैले धेरै पटक भनी पनि के रहेको छु भने मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ। हुन्छ, हस्, यति नै होला हजुर। हस् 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 हस्।
समितिको बैठक पनि शपथ ग्रहण पनि है, यो चाहिँ नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारीका प्रमाणपत्र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूले ग्रहण गरेको भन्ने बुझ्नुपर्छ तपाईँहरूले। त्यही हो। धन्यवाद। Thank you, thank you.
हातेमालो गर्न आउनुभएका हाम्रा पार्टीका साथीहरू मात्रै नभएर पार्टीका शुभचिन्तक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीले पहिलो महाधिवेशन राम्रोसँग सम्पन्न गरेका छौँ र भर्खरै मात्र शपथ ग्रहण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। आज मेरो भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
यो उसको विषयमा बोलिदिनुहोस् न, बाँकी केन्द्रीय सदस्यहरू मनोनित गर्ने कहिलेबाट सुरु हुन्छ, कसरी प्रक्रिया?
त्यो जिम्मेवारी हामी सबैजनाले पार्टी सभापतिलाई सुम्पिसकेका छौँ। उहाँले बिस्तारै मनोनित गर्नुहुन्छ। हस्।